नमस्कार, म दिपेन्द्र अश्रुमाली। म आज तपाईहरुको सामु आफ्नै कुखुराको लोकल भालेको भिडियो खिचेर देखाउँदैछु। म सधैँभरि देखाइरहन्छु, आज पनि यसो तपाईहरुलाई देखाउनु मन पर्यो। काठमाडौँमा बर्ड फ्लूको हल्ला, चितवनमा पनि बर्ड फ्लूको हल्ला चलेको थियो, अनि काठमाडौँ पनि बर्ड फ्लूको हल्ला चल्यो। यो कुखुरा मैले बेचिसक्नुपर्ने हो, तर यो महिना मेरो बर्ड फ्लूको हल्ला भएको कारणले गर्दा अलिकति बेचिसकेको छैन। लोकल कुखुरा पालेको के अरे भन्छ, ब्रोइलर पालेको भए त यतिखेर सायद यो बर्ड फ्लूको हल्ला भएको बेलामा बिक्री गर्न एकदम गाह्रो हुन्थ्यो, अनि जसरी भए पनि सस्तो भए पनि बिक्री नै गर्नुपर्ने हुन्थ्यो। तर लोकल भएको कारणले एक महिना दुई महिना मैले अझै यसलाई पालेर राख्नु पनि सक्छु, कुनै यसलाई गाह्रो हुँदैन, बढ्दै जान्छ। त्यस्तो हो। यहाँ 200वटा लगभग भाले छन्, 150वटा जति भाले होला यहाँ। 300वटा हालेको थिएँ, अरू बेचिसक्यो, अब यति बाँकी छ। हेर्नु होला लोकल कुखुरा काठमाडौँको। तपाईँहरूलाई पनि यसरी नै पाल्नु मन छ भने पाल्नु होला। हिजो आज यसरी कुखुरा पाल्ने एकदमै धेरै लर्को चलेको छ, धेरैजनाले पालिसक्नुभयो। मैले नै लगभग 100-200 जनालाई पाल्न सिकाइदिइसकेँ। मबाट नै नेपालको कम्तीमा पनि 50-55वटा जिल्लाको साथीहरूले आइडिया सिकेर यसरी कुखुरा पाल्न थालिसक्नु भएको छ। 200, 300, 100 त्यो तरिकाले यसरी कुखुरा पाल्दाखेरि आफूलाई पनि केही फाइदा हुन्छ थोरै, अनि सबैलाई फाइदा हुन्छ। हिजो आज त गाउँघरमा एरियातिर सबैजना सोखिन्दर मान्छे कुखुरा पनि पाल्दैनन्, पालेछन् भने पनि पाल्नु नजानेर मर्छ सबै, देसान लाग्छ भन्छ, सेतो दिशा आउँछ, सेतो दिशा आउँछ, सेतो दिशा गरेर अनि त्यसपछि टाउको साउकोमा घाउ हुन्छ, यताउता त्यस्तो भएर मर्छ। त्यो मर्नुको मेन कारण चाहिँ फोहोर पानी, फोहोरमा भएको फोहोर चिजहरू, फोहोर माटोहरू त्यस्तो खाएको कारणले रोग लाग्छ। तपाईँले गाउँघरमा एउटा पाल्नुहुन्छ अथवा दुईवटा पाल्नुहुन्छ अथवा तिनवटा पाल्नुहुन्छ, राम्रो पाराले एउटा खोर बनाउनुहोस्, 8-10वटा अट्ने खोर बनाउनुहोस् आफ्नो। म भन्दैछु तपाईँहरू घरमा आफ्नो लागि कुखुरा खानको लागि पाल्नुहुन्छ भने पोथीले चल्ला निकाल्छ, 8वटा 10वटा चल्ला निकाल्छ। त्यो पोथीबाट छुट्याएर अथवा पोथीसँगै तपाईँले एउटा राम्रो खालको खोर बनाउनुहोस् काठको। गाउँघरमा काठकै चाहिँदैन, बाँसको भए पनि हुन्छ, राम्रो खालको बनाउनुहोस्। अनि त्यसमा 8-10वटा 10-20वटा अट्ने पाराले एउटा खोर बनाउनुहोस्। त्यो खोर बनाइसकेपछि चल्लालाई पोथी माउ पोथीसँग बाहिर ननिकाल्नुहोस्, त्यही खोरमा हुर्काउनुहोस्, तातो न्यानो बनाउनुहोस्, छोपिदिनुहोस् होइन, कपडाले छोपेर अथवा जसरी भए न्यानो बनाएर सानो चल्लामा हुर्काउनुहोस्। अनि 8वटा 10वटा मजाले हुर्काउनुहोस्, औषधिहरू पाउँछ, औषधिहरू खुवाउनुहोस्। त्यो तरिकाले पाल्नुभयो भने गाउँघरमा पनि हुर्काउन सकिन्छ 8वटा 10वटा चल्लाहरू। गाउँघरमा माउ पोथीले 10वटा 15वटा अथवा कसै कुनैले त 20वटासम्म पनि निकाल्छ, त्यो चल्ला निकाल्छ। अनि त्यसपछि हाम्रो चलन छ गाउँघरमा चाहिँ पोथीलाई चल्लालाई पोथीसँगै जुन निक्लेकै दिनदेखि बाहिर छाडिन्छ। बाहिर छाडेपछि चल्लाले खानु हुने खानु नहुने फोहोर चिजहरू, फोहोर पानीहरू खान्छ। अनि त्यस्तो भएपछि रोग लाग्छ। अनि चल्ला लगभग एक हप्ता दुई हप्ता भइसकेपछि सबै मरेर सिद्धिन्छ। अनि अन्तिममा रहन्छ पोथी मात्रै। अनि हामी के भन्छौँ, यो पोथीले हुर्काएन चल्ला, यो पोथीले चल्ला हुर्काउन सकेन, यसलाई अब काटेर खाइदिने भनिन्छ। अनि माउपोथी पनि काटेर खायो, अनि त्यसपछि जरै सिद्धिन्छ, कुखुरै हुँदैन। अनि अरूले यसो बजारतिर कुखुरा खानु मन परेको बेलामा बजारतिर गयो, एउटा भालेको ट्याक्कै 1000 रुपियाँ 1500 लायो, नजोखी महँगो महँगो लायो, अनि खायो ल्याएर खानु मन परेमा। त्यस्तो छ गाउँघरको चलन। त्यो चलन एकदमै ठिक भएन। अब मैले भने नि तपाईँहरूलाई, एउटा खोर बनाउनुहोस् राम्रो खालको, चल्लाले पोथीले बच्चा निकालिसकेपछि बाहिर नछाड्नुहोस्, पोथी र चल्ला बाहिर नछाड्नुहोस्, त्यही खोरमा हुर्काउनुहोस्, दाना पानी मजाले दिनुहोस्, घाँसहरू दिनुहोस्, वंश घाँसहरू, दुबो घाँसहरू, कोपीको पात, मुलाको पात लगायत यस्तो सागसब्जीको त्यस्तो दिएर गाउँघरमा पनि हुर्काउनुहोस्। राम्ररी हुर्किन्छ। 10वटा चल्ला छ भने 10वटै चल्ला हुर्किन्छ।
अनि त्यो हुर्किसकेपछि ठुलो हुन्छ, ठुलो भइन्जेल पनि त्यही खोरमा राख्नुहोस्, दाना पानी मजाले दिनुहोस्, राम्रो हुन्छ। यसरी हुर्काउनु भयो भने अलिकति आफूलाई पनि फाइदा भयो। कुखुरा खाने हुनुहुन्छ भने आफूले खाँदा पनि भयो, अनि अन्तबाट किनेर ल्याउनुभन्दा अनि बिक्री गर्नको लागि तपाईँलाई एक दुईवटा भाले बिक्री गर्नुभयो भने गाउँघरमा त यो एउटा भाले यत्तिको एउटा भाले ट्याक्कै 1500 रुपियाँ पर्छ, यतिको भाले गाउँघरमा जोखेर होइन हुन्नी मुन्नी भन्छ। त्यही भएर गाउँघरमा हुनुहुन्छ तपाईँले कुखुरा पाल्ने हुनुहुन्छ भने तपाईँहरूले यो तरिकाले पाल्नुहोस्। अब तपाईँहरू गाउँघरमा त युट्युब त्यति हेरिँदैन, युट्युब नहेरेको कारणले पनि त्यति साह्रो ज्ञान हुँदैन, कसरी गरी खाने भन्ने आइडियाहरू त्यति हुँदैन सबैसँग। विदेशतिर हुनुहुन्छ भने तपाईँको आफन्त गाउँघरमा छ, विदेश भएर विदेशमा बस्नुभएकोहरूले हेर्नुहुँदैछ भने घरमा भएकोलाई यसरी पाल, यो तरिकाले पाल कुखुरा भनेर अराउनुहोस्। थोरै भए पनि पैसा जमिन्छ, थोरै भए पनि पैसा कमिन्छ, थोरै भए पनि पैसा जमाउन सकिन्छ। यसरी यो तरिकाले तपाईँले व्यवसाय खेती गर्न चाहनुहुन्छ भने कुखुराबाट कम्तीमा पनि 200-300 वटा कुखुरा पाल्नु पर्यो। 200 वटा कुखुरा पाल्नुहोस्, यसरी 200 वटा कुखुरा पाल्नुहोस्। यो महिना 200 वटा भाले हाल्नुहोस्, अर्को महिना 200 वटा हाल्नुहोस्, अनि अर्को महिना 200 वटा हाल्नुहोस्। हरेक महिना हेर्नु, मैले यसरी नै हालेको छु, यही तरिकाले हालेको छु, हेर्नुहोला। औ पल्लो परतिर पनि छ अर्को, म स्टेप स्टेप यसरी हाल्छु। हरेक महिना कुखुरा हाल्नुहोस् तपाईँले, 3 महिना हरेक महिना महिनाको दरले कुखुरा हाल्नुहोस्। अनि त्यसपछि तपाईँले हरेक महिना कुखुरा बिक्री, हरेक महिना 200 कुखुरा बिक्री गर्ने आधारले हाल्नुहोस्। तपाईँले कुखुरा हालिसकेपछि 100 कुखुरा हालेर 4 महिनासम्म 5 महिनासम्म कुरेर फाइदा हुँदैन। हरेक महिना कुखुरा हाल्नु पर्यो एक एक सयको दरले 400 4 महिनासम्म हालिराख्नु भयो भने अनि त्यसपछि फेरि जुन सुरुमा हालेको कुखुरा यसरी बिक्री गरिसकिन्छ, अनि त्यसपछि त्यो ठाउँमा फेरि हाल्नुहोस्, अनि दोस्रो फेरि सकिन्छ फेरि हाल्नुहोस्। त्यसै गरी रोटेसनले हरेक महिना 100 कुखुरा बिक्री गर्ने तरिकाले तपाईँले कुखुरा हाल्नुभयो भने तपाईँ मलेसिया हुनुहुन्छ अथवा साउदी खाडी मुलुकमा 20-25 हजार रुपियाँ कमाउनुहुन्छ भने तपाईँले जम्मा 100 कुखुरा पालेर नै राम्रो तरिकाले हुर्काउनु भयो भने 20-25 हजार महिनाको बसाउन सक्नुहुन्छ। 100 कुखुरा बराबर कम्ती पनि 20-30 हजार रुपियाँ नाफा निकाल्न सकिन्छ। त्यो तरिकाले गर्नुभयो भने एकदम राम्रो छ। यसरी गर्नुहोस्, तपाईँ फुर्सदिलो समयलाई युज गर्नुहोस् होइन। त्यति धेरै लगानी पनि लाग्दैन। 100 कुखुरा पाल्नको लागि 20-25 30-35 हजार रुपियाँ लगानी लाग्ने हो, त्यति धेरै लगानी पनि लाग्दैन। गरियो भने नहुने केही पनि छैन। तर हामी एकदमै अल्छे छौँ, हामी एकदमै धेरै अल्छी मान्छौँ। अनि एकदमै धेरै अब के भन्ने, अब नजिकै क्यारम बोर्ड खेल्ने ठाउँ छ भने क्यारम बोर्ड खेल्नु पाइयो भने खेलिरहने हो, खेल्नु पाएन भने हेरेर भए पनि दिन बिताइन्छ। नजिकै तास खेल्ने ठाउँ छ भने तास खेल्नु पाइयो भने खेल्ने, खेल्नु पाइएन भने हेरेर भए पनि दिन बिताइन्छ। अनि यस्तो गरिन्छ। अनि अन्तिममा गएर खानाको लागि अन्ततिर पैँचो मार्नुपर्छ, अन्त अरूको भर पर्नुपर्छ, काम गर्नुपर्छ, मेहनत गर्नुपर्छ। दिनको कम्तीमा पनि 4 घन्टादेखि 6-7-6 घन्टा जति काम गरियो भने इनफ हुन्छ खानाको लागि। तर काम मात्र गरेर हुँदैन, काम सँगसँगै आइडिया पनि चाहिन्छ पैसा कमाउनलाई। आइडिया भनेको कुन तरिकाले पाल्ने भनेर हुन्छ। कुखुरा पालिँदैछ, दाना पानी हाल्ने कोहीले, औषधि हाल्ने कोहीले होइन। अनि अब दाना सिद्धिसक्यो, हालेको छैन, त्यस्तो पाराले हुँदैन। फिक्स टाइम हुनु पर्यो। 7 बजे चारो दिइन्छ कुखुरालाई, 7 बजे दिने, अर्को पटक 12 बजे दिइन्छ, 12 बजे दिने, 5 बजे दिइन्छ, 5 बजे दिने। फिक्स समयमा फिक्स काम गर्नुपर्छ। अनि त्यसपछि पैसा कमाउनु गाह्रो हुँदैन। मेरो एउटा साथी थियो, मसँगै कुखुरा पालेको आजभन्दा 3 वर्ष अगाडि। गफले उसले जतिको जानेको कुरा केही पनि होइन गफले चाहिँ, तर अन्तिममा काम चाहिँ यस्तो गर्ने कि कामै नगर्ने। यतिसम्म कि खाना खाएको थाल धुनुपर्छ भनेर तरकारी लिएको प्लास्टिकमा तरकारी र खाना पस्केर खाएर अनि प्लास्टिक फाल्नेसम्म, त्यतिसम्म अल्छे। तर गफले चाहिँ संसार हाँक्ने मान्छे हो। त्यस्तोमा त्यस्तो भएर काम छैन। त्यो साथी अहिले काठमाडौँतिरै भाडा लिएर हिँडेको छ, महिनाको 3000 कोठा भाडा पनि तिर्नु सक्दैन बिचरा।
खानाको त परै जाओस्, खानु पनि मजाले पाउँदैन। त्यही भएर गफले होइन, मान्छेले पैसा कमाउनुको लागि अथवा इमान्दारिताको लागि काम पनि गर्नुपर्छ। कोही बेला काम गर्दा गर्दै पनि बिग्रिन्छ, त्यो भनेको यस्तै हुन्छ। काम गर्ने मान्छे कहिलेकाहीँ लड्छ, घोडा के भन्छ नि, घोडा चढ्ने मान्छे लड्छ भने जस्तै काम गर्दा गर्दै कोही बेला बिग्रिन्छ, तर पनि निरन्तरता दिनुपर्छ। मैसँग कुखुरा पालेको साथी अहिले मसँगबाट छुट्टिएर अहिले त्यो मान्छे त्यत्तिकै बरालेर हिँडिरहेछ। महिनाको कोठा भाडा पनि तिर्नु सक्दैन बिचरा, कोठा भाडा पनि तिर्नु सक्दैन बिचरा। 3000 रुपियाँ जम्मा 2-3 हजार रुपियाँ पनि कोठा भाडा तिर्नु सक्दैन। मसँगै कुखुरा पाल्ने सुरुमा पालेको साथी अहिले म हेर्नु होला महिनाको कम्तीमा पनि कुखुरा 2 लाखदेखि 1.5 लाखको, 1.5 लाखदेखि 2 लाखको कुखुरा भाले मात्र बिक्री गर्छु हरेक महिना। काम हो, काम गऱ्यो भने हुन्छ, मेहनत हो, अनि अरूसँग इमान्दारिता पनि हुनुपर्छ। सबै कुरा मिल्यो भने पैसा कमाउन सकिन्छ। तपाईँको आफन्तहरू कोही अब तपाईँ विदेश बसेर हेर्दै हुनुहुन्छ तपाईँले यो भिडियो भने तपाईँको आफन्तहरू गाउँमा त्यत्तिकै बसिरहेको छ भने अथवा परिवारहरू त्यत्तिकै बसिरहनु भएको छ भने यो काम यस्तो काम गर्न लाउनुहोस्। यही काम होइन, अरू पनि जुनसुकै भने काम लगाइदिनुहोस्, काम गर्नुहोस् होइन। काम गरेर पैसा कमाउनुपर्छ। विदेश गएको पैसाले घरमा पैसा पठाएर विदेशमा कमाएको पैसाले उर्वर भूमि हाम्रो गाउँघरमा अन्न खानुको लागि पैसा पठाउनु भनेको एकदमै यो के भन्छ नि दुःखको कुरा हो। विदेशमा भइन्छ हामी, अनि उर्वर भूमिमा हुन्छ आफ्नो परिवारहरू, काम गर्दैनन्। विदेशीको बुढी भन्छ अथवा विदेशीको आमा, विदेशीको भाइ, विदेशीको बाउ त्यस्तो हुन्छन्, काम चाहिँ गर्दैनन्। विदेशबाट पठाएको पैसाले मधेसी चामल भन्छ नि, मधेसी चामल भन्छ गाउँघरमा त, मधेसी चामल खाएर बस्छन् अनि काम गर्दैनन्, केही गर्दैनन्। अब कुखुरा पाल्नुभयो भने मल हुन्छ है, मल भएपछि मकै राम्रो फल्छ, धान राम्रो फल्छ, धान राम्रो फल्छ, अनि हरेक कुरा तरकारी राम्रो हुन्छ। अनि मजाले गर्नु सक्यो भने हुन्छ। तर हामी त गर्दै गर्दैनौँ, अल्छी भएपछि कहाँ हुन्छ र दुनियाँमा। नेपाली जतिको सोखिन्दार अरू कोही पनि छैन। सोखिन्दार भएर गरिब हुनुभन्दा अलिकति हामी परिश्रमी भएर धनी हुनु राम्रो हो। त्यही भएर तपाईँहरूलाई म यस्तो भिडियोहरू बेला बेला पौरखी हातहरूले हामी परिश्रम गर्न चाहनेहरूको लागि म आफ्नो आइडिया, आफूले भोगेको कुराहरू म तपाईँहरूलाई भन्छु। तपाईँहरूको लागि म यस्तै भिडियो लिएर आउँछु बेला बेला साथी.com युट्युब च्यानल मार्फत। म हरेक यस्तै उद्यमशील सम्बन्धीको गऱ्यो भने के हुन्छ है भन्ने आइडियाहरू तपाईँहरूसँग बेला बेला प्रस्तुत गर्छु। कस्तो लाग्छ तपाईँहरूलाई मेरो भिडियो होइन, लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला, अनि साथमा सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरेर अमूल्य सहयोग गरिदिनु होला। अनि सब्सक्राइब गरिसक्नु भएको छ भने हृदयदेखि धन्यवाद भन्न चाहन्छु। हेर्नुहोला मेरो भालेहरू अब यो बिक्री हुँदैछ धमाधम 500 रुपियाँ केजी। तपाईँहरू पनि कोही काठमाडौँको एरियामा, म हरिसिद्धिमा छु, हात्तीवनभन्दा अलिक माथितिर, तपाईँहरू पनि कोही कुखुरा किन्न चाहने हुनुहुन्छ भने आउनु होला। 500 रुपियाँ केजी भाले, छानी छानी यस्तो हो। हेर्नु होला यतातिर पनि छ भालेहरू। हेर्नु, कुखुरै कुखुरा, कुखुरा पाल्ने भएपछि कुखुरै कुखुरा हाल्नुपर्छ होइन, गऱ्यो भन्दा नआउने कुरा के छ र। अब यता हेर्नु होला, अर्को पनि पो छ त यतातिर है, भाले र पोथी छुट्याएको त्यतातिर पनि छ, हेर्नु होला। यता पनि छ है, यता चाहिँ अलिअलि बिरामीहरू यतातिर, यो चाहिँ बिरामी कक्ष। अब ए हिरो पल्टेको हेर, हिरो पल्टेको, हिरो पल्टेको, हिरो पल्टेको, ओहो। यता पनि हेर्नु होला है, यो सानो सानो 2 हप्ता हुन आँटेको चल्लाहरू। भाग कता भएको छ यस्तो फेर फेर फेर, हेर्नु यसरी हो कुखुरा पाल्ने। यो माटो भएछ। यसलाई यहाँ पानीको भाँडो 2 हप्ता हुनु न आँट्यो। यो चाहिँ मैले कुखुराको लागि गहुँलाई जौ बनाएको होइन, परीक्षण गरेको कस्तो हुन्छ रहेछ भनेर। यसो राम्रो हुँदैछ। यता पनि छ है कुखुरालाई दिनको लागि, अनि यतातिर पनि छ है कुखुरालाई दिनको लागि है। यो चाहिँ मैले परीक्षण गरेको कस्तो हुन्छ रहेछ भनेर यो जौहरू चाहिँ यसो गर्दैछु होइन। त्यसपछि यतातिर है मेरो चाहिँ काँक्रा हेर्नु न है, काँक्राको पात सब काटिदिएको। यो मुनि मुनि काँक्राको पात किन काटिदिएको भने लाई धेर लाग्यो, जति औषधि हान्दा पनि त्यो लाईको यस्तो यस्तो मुनिबाट लागेन र अनि पात काटिदिएर नाङ्गुते बनाइदिएको। काँक्राहरू छ यतै काठमाडौँको ठाउँमा 80 रुपियाँ केजी यो काँक्रा, यसो खानलाई आफूलाई। अब यस्तो छ है खोर, यस्तो खालको छ है। वहाँदेखि 1000वटा अट्ने खोर, ए होइन 1200 अट्छ। यसरी नै हो गर्ने भनेको है त। म आज चाहिँ बिदा हुन्छु, अब काम गर्नु जानुपर्ने छ। 16 मिनटको भिडियो भयो है। नमस्कार, बाई।